सम्पूर्ण दर्शक मित्रहरूलाई तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर नेवालुङमा अनलाइन टिभी र नेवालुङमा अनलाइन टिभी मार्फत आइतबार सबैले प्रहार कार्यक्रम लिएर तपाईँहरूमाझ हामी आइसकेका छौँ। हरेक आइतबार फुर्सदको समयमा हामी देशमा भएको विकृति विसङ्गतिमाथि हामी कडा प्रहार गर्नेछौँ र देशमा भएका कला प्रतिभालाई हामी सम्मानका साथ हामी बाहिर उजागर गर्नेछौँ, बाहिर लिएर आउनेछौँ। र आज हामीले एउटा यस्तो प्रतिभालाई हामी तपाईँहरूमाझ लिएर आएका छौँ। यस्तो प्रतिभा हुनुहुन्छ उहाँ प्रदेश नम्बर 1 को सुदूरपुरी 5 तरमा जन्मिनुभएका फुलेन्दे। उहाँ फुलेन्देको प्रतिभा देखेर तपाईँदेखि अन्त्यसम्म हेरिदिनु हुन अनुरोध गर्दै अब भने हामी स्वागत गर्न चाहन्छौँ फुलेन्देजीलाई। प्रिय दर्शक साथीहरू, तपाईँहरूलाई मैले भनेको थिएँ उहाँको प्रतिभाको बारेमा सबै मैले तपाईँलाई जानकारी दिइसकेको छु र ढिलो नगरी फटाफट उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो यस कार्यक्रममा।
नमस्ते। हौ सेवारो है लु। हौ जोरले जोरले पनि हौ लु, सबैलाई टासी दिले जो जो लाप्पा हौ लु।
हजुर सेवारो। दर्शक साथीहरू, अब भने उहाँलाई मैले चिनिसकेको छु। प्रदेश नम्बर 1 5 तरमा जन्मिनुभएका फुलेन्देजी, उहाँको प्रतिभाको बारेमा मैले भनिसकेको छु। उहाँले कुनै वस्तुहरू छोएर, छामेर, सुँगेर पत्ता लगाउनुहुन्छ र तपाईँ यो कुराहरू मैले सुनिरहँदाखेरि र फेसबुक लाइभमा तपाईँको प्रतिभाहरू देखिरहँदाखेरि मलाई आफैलाई पनि विश्वास लागेन पहिला। अनि त्यसपछि तपाईँलाई हाम्रो कार्यक्रमसम्म ल्याउनको निम्ति हाम्रो सहकर्मी साथीहरूले धेरै दुःख गरे। तपाईँलाई खोज्न जाँदाखेरि पनि गाउँमा भेटिनु भएन अरे, तपाईँ पर बारीमा खन्दै हुनुहुन्थ्यो अरे, हो कि होइन भन्नुहोस् त?
एकदमै एकदमै। आमा हामी माथि अब पहाडतिर त अब कुटो कोदालो अब गरेर अब त गऱ्यो भने मात्रै त खानु पुग्ने हो, नत्र त अब त्यसै त कहाँ अब सजिलो छ र माथि बस्नलाई एकदमै पनि।
हजुर। अनि तपाईँ त्यहाँबाट हाम्रो साथीहरूले तपाईँलाई लिएर यहाँ आज हाम्रो यो आइतबार सबैले प्रहार कार्यक्रममा आइपुग्नु भएको छ र म आज के गर्दैछु भने हाम्रो दर्शकहरूले पनि विश्वास गरिरहनु भएको छैन होला सायद यो कुराहरू, तपाईँमा यो प्रतिभा छ भनेर तपाईँले देखेर विश्वास गर्नुभएको छैन होला। तपाईँ के तयार हुनुहुन्छ?
म त अब पहिल्यैदेखि तयार भएर आएको नि।
त्यसैले गर्दाखेरि उहाँको आँखा छोपिदिनुको लागि हाम्रो सहकर्मी साथीलाई हामी अनुरोध गर्छौँ।
उहाँको आँखा छोपेपछि हामी विभिन्न चिजहरू उहाँले छामेर, छोएर, सुँघेर कसरी पत्ता लगाउनुहुन्छ त्यो हामी दर्शक श्रोता हामी तपाईँहरूलाई हामी देखाउनेछौँ।
र फुलेन्देजी, अब तपाईँलाई म केही वस्तुहरू, केही चिजहरू दिन्छु, त्यो तपाईँले छोएर र सुँगेर हाम्रो दर्शकहरूको अगाडि तपाईँले भन्नुपर्ने हुन्छ।
हजुर। हुन्छ हुन्छ हुन्छ।
दर्शक मित्रहरू, म सर्वप्रथम उहाँलाई म एउटा वस्तु दिँदैछु, उहाँले त्यो छोएर सुँगेर कसरी पत्ता लगाउनुहुन्छ। उहाँको आँखा बन्द छ अहिले, आँखा बन्द छ पुरै। अनि त्यसले गर्दाखेरि म उहाँलाई सर्वप्रथम म यो एउटा चिज म उहाँलाई यो चिज तपाईँले देखिसक्नु भएको छ दर्शक मित्रहरू, यो चिज तपाईँले चिनिसक्नु भएको छ। र यतिखेर म फुलेन्देजीलाई म उहाँको हातमा म यो थम्याउँछु। उहाँले यो चिज के हो त आखिरी, यो के चिज हो, उहाँले कसरी पत्ता लगाउनुहुन्छ?
आमा लु दिइहालौँ त।
हात थाप्नुहोस् त हजुर। यो तपाईँले चिन्नुपर्ने हुन्छ।
हौ गोल गोल छ।
हजुर,
हौ यो गोल गोल छ।
तपाईँले सुँगेर पत्ता लगाउनुहुन्छ, छामेर पत्ता लगाउनुहुन्छ भन्ने चिजहरू मैले सुनेको थिएँ।
हौ यो त कागती हो नि हौ, कागती हो।
दर्शक मित्र, म छक्क परिसकेको छु। उहाँले यो कागतीलाई उहाँले सुँगेर पत्ता लगाउनु भएको छ। उहाँले पहिला गोलो छ भन्नुभएको थियो, मैले फुटबल हो भन्नुहुन्छ भन्ने मलाई लागेको थियो, तर उहाँले अलिकति ताछेर सुँग्ने बित्तिकै उहाँले कागती छ भन्नुभयो। म त छक्क परिरहेको छु फुलेन्देजी तपाईँको यो प्रतिभाबाट।
हौ हामी त भयङ्कर खतरा मान्छे हो कि अब त्यही भएर त्यो टेन्सनै नगरौँ न। अब बाँकीहरू के छ म सबै पत्ता लगाइदिन्छु।
साँच्ची मलाई यो विश्वास गर्न कठिन भइरहेछ, तर पनि यो अचानकले यो मिलाएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि अर्को वस्तु पनि तपाईँलाई दिनको निम्ति म अहिले के तयारी हुनुहुन्छ तपाईँ? अर्को विषयवस्तुतिर हामी छिरौँ।
म तयार छु, तयार छु, तयार।
तपाईँलाई म एउटा छुट्टै कुरा पनि तपाईँलाई एकचोटि म टेस्ट गर्छु है त।
ल ल ल।
तपाईँले आँखाको पट्टी नखोली तपाईँले आफ्नो देब्रे कानसम्म हेर्नुहोस् त, आफ्नो देब्रे कानसम्म हेर्नुहोस् त, तपाईँको कान कहाँ छ? दर्शक मित्र, आफ्नो कान समेत उहाँले आफ्नो हात पुर्याउनु भएको छ। म छक्क परिरहेको छु उहाँले उहाँको प्रतिभा देखेर। उहाँले आँखा बन्द छ दर्शक मित्रहरू, तर उहाँले हरेक चिजहरू छु भन्दाखेरि उहाँले छुन सक्नुहुन्छ र हरेक चिजहरू पत्ता लगा भन्दा पत्ता लगाउन सक्नुहुन्छ।
दर्शक मित्रहरू, अब हामी अर्को चिज उहाँलाई दिँदैछौँ। उहाँको आँखा बन्द छ। अब हामी दर्शक मित्र यो हेर्नुहोस् त, तपाईँले यो चिनिसक्नु भएको छ यो के हो? उहाँको आँखा बन्द छ, अघि उहाँले कागज चिनिसक्नु भएको छ। अब यो के हो उहाँलाई हामी चिन्न लगाउँछौँ छामेर, त्यो पनि आँखा बन्द गरेर। दर्शक मित्रहरू, सुँगेर छामेर कसरी पत्ता लगाउनुहुन्छ? उहाँको यस्तो प्रतिभा छ, उहाँको प्रतिभालाई हामीले कदर गर्नै पर्ने नै हुन्छ र हामी केही वस्तुहरू दिन्छौँ अझै पनि, र अहिलेको लागि भने यो चिज हामी उहाँलाई दिँदैछौँ, कसरी पत्ता लगाउनुहुन्छ? फुलेन्द्रीजी हात थाप्नुहोस् त, तपाईँ तयारी हुनुहुन्छ नि?
म एकदमै तयारी छु, म त तयारी नै भएर आएको नि भयङ्कर तरिकाले।
हजुर, यो चिन्नु पर्ने हुन्छ तपाईँले ल।
ए ल ल ल ल। हौ चुच्चो चुच्चो पनि छ कि, अनि हौ धारिलो त यो हतियार नै हो, तर हतियार हौ धारिलो धारिलो नि छ कि, चुच्चो चुच्चो नि छ हौ।
हजुर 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 हजुर। ए
हौ हामीले पहिला 51-52 सालतिर फौजदारी गरिहिँदाखेरि हौ यस्तै खालको खुकुरी बोक्थ्यो, यो त खुकुरी हो नि हौ।
दर्शक मित्र, यो पनि उहाँले चिन्नुभएको छ, यो उहाँले खुकुरी भनेर भनिसक्नुभयो।
आम्बा।
दर्शक मित्र, मलाई अचम्म लागिरहेछ, उहाँले छामेको भरमा, उहाँले यो धार उहाँले हातले स्पर्श गरेको भरमा उहाँले यो खुकुरी हो भनेर पत्ता लगाइसक्नु भएको छ।
अनि अब एउटा कथा सिक्नु नि हौ।
हजुर भन्नुहोस्, यो खुकुरीको।
हौ त्यो यो लिम्बू भाषामा चाहिँ यो खुकुरीले फेदा भन्छ कि।
हजुर फेजा भन्छ। हजुर
त्यो पहिला चाहिँ खुब हामीले यो फौजदारी गरिहिँदा चाहिँ खुब यो फेदाहरू चाहिँ नचाहिरहेको कि, त्यही भएर त म फ्याट्ट फ्याट्ट पत्ता त लगाइहाल्छु फेरि।
हजुर, त्यो त्रिवेणी माइमेनीको त्यो मेलाहरूमा पनि त्यो झगडा पर्दाखेरि खुकुरीहरू भिरेर हिँड्नुहुन्थ्यो अरे नि।
आमामामा त्यो त हाम्रै एरिया भइहाल्यो नि, त्यो त हाम्रै राज्य भइहाल्यो नि।
अनि त्यही बेलादेखि तपाईँले यो हेर्दै नहेरी यस्तरी स्वाट्टै तान्दाखेरि पनि तपाईँ तान्नुहुन्थ्यो होला है?
ए मजाले त्यत्रो त भालबास हुँदैन, भालबास त छमछम काटिन्थ्यो, त्यही भएर अब पत्ता यसरी चाहिँ लागिन्छ क्या, यो पनि एउटा अब भन्छ नि।
हेर्नुभयो दर्शक मित्र, उहाँको कुरा सुन्नुभयो। उहाँले भन्नुहुन्छ पहिला बजारमा झगडा पर्दाखेरि उहाँले आँखैले नहेरी स्वाट्टै उहाँले त्यो दाबबाट स्वाट्टै पनि निकाल्नुहुन्थ्यो अरे। उहाँको यस्तो कला सायद लाग्छ उहाँले धेरैपल्ट धेरै पहिलादेखि उहाँको यो एउटा अद्भुत कला छ। र हामी तपाईँलाई अर्को चिजहरू पनि हामी यो वस्तुहरू पनि अर्को चिजहरू पनि तपाईँलाई पत्ता लगाउन लगाउँछौँ। र बिचमा म तपाईँलाई एउटा कुरा सोधौँ,
ल सोधौँ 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 सोधौँ।
तपाईँको बाल्यकाल चाहिँ वास्तवमा यति धेरै प्रतिभाशाली मान्छे तपाईँको गाउँमै किन सीमित रहनुभयो?
आमा किन भन्नु र हौ, माथि कोदोको जाँडहरू खाँदै बसियो, त्यसरी नै बितियो।
हजुर,
अनि अब यस्तो कलाहरू त अनि अब कसरी चाहिँ अब कता देखाउने त्यो त थाहै भएन होइन।
भनेपछि तपाईँको यो कला प्रतिभा पनि फेसबुक लाइभ मार्फत पहिला बाहिर आयो होइन? त्यो फेसबुक लाइभ गर्ने मान्छेले चाहिँ तपाईँलाई खोजेर आयो कि तपाईँले खोजेर जानुभयो? तपाईँले मेरो लाइभ गर्नुहोस् भन्नुभयो कि उहाँले आफै आएर तपाईँको लाइभ गरौँ भन्यो?
होइन उहाँले चाहिँ कहाँदेखि सुनेछ कि अब मैले यस्तो गर्छु भनेर, अनि उहाँ आएर चाहिँ पछि उहाँले नै मलाई खोज्नु भएको हो नि।
हजुर हजुर हजुर। अनि उहाँले लाइभ गर्नुभयो, लाइभ गरेपछि हाम्रोबाट टेलिफोन तपाईँलाई आयो, अनि हामीले खोज्दै खोज्दै हाम्रो सहकर्मी साथीहरूले तपाईँलाई अहिले यहाँसम्म ल्याइपुर्याए।
पछि
गाउँदेखि तपाईँ अहिले सहरमा हुनुहुन्छ। सहरको यो रमझम बिच हाम्रो यो नेवालुङमा अनलाइन टिभीबाट आउने आइतबार सबैले प्रहार कार्यक्रममा तपाईँ अहिले बसिरहनु भएको छ।
हजुर हजुर
र अझै पनि म तपाईँलाई धेरै दुई चारवटा कुराहरू छामेर छोएर पत्ता लगाउन लगाउँछु, तपाईँलाई तयार हुनुहुन्छ?
तयार छु एकदम एकदम भयङ्कर तरिकाले।
भनेपछि दर्शक मित्रहरू, अहिलेसम्म उहाँ फेल हुनुभएको छैन। यस हाम्रो
हौ के दिने हो छिटो चाहिँ दिउँ न हौ।
पत्ता लगाउने काममा तपाईँ फेल हुनुभएको छैन, तपाईँ पास हुँदै जानुभएको छ। दर्शक मित्र, तपाईँले पनि देखिसक्नु भएको छ। अब हामी अर्को चिज हामी उहाँलाई दिँदैछौँ, तयारी हुनुहुन्छ नि है?
एकदम।
र दर्शक मित्रहरू, तपाईँ यो हेर्नुहोस् पहिला, यसलाई पनि उहाँले छामेर सुँगेर कसरी पत्ता लगाउनुहुन्छ त्यो हेर्न बाँकी नै छ। हात थाप्नुहोस् त फुटेन्द्रीजी, यो के हो भन्नुहोस् ल, भट्टा भन्नुहोस्।
काइयो नि हौ, काइयो
यो पनि पत्ता लगाउनु भएको छ दर्शक मित्रहरू। यो कानियो, एउटा यो कानियोले पनि उहाँले आँखा बन्द गरेर नहेरी पत्ता लगाउनु भएको छ।
आएको हो,
फुलेन्द्रीजी, अर्को पनि तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ।
आएको म त पत्ता लगाइहाल्छु नि, पत्ता लगाइहाल्छु नि।
दर्शक मित्र, यो तपाईँले देखिसक्नु भएको छ। हामी यो फेरि पनि हामी फुलेन्द्रीलाई यो के हो पत्ता लगाउन लगाउँछौँ।
अब यो के सिक होला हौ?
अब यो त हो गुली लिने हो।
आदरणीय दर्शक मित्रहरू, उहाँले यो चिज पनि पत्ता लगाइसक्नु भएको छ, यो गेटिस भनेर पत्ता लगाइसक्नु भएको छ। अब फेरि हामी अर्को विषयवस्तुतिर जान्छौँ हामी।
ल
यो के भन्नुहोस् त फुलेदीजी?
हौ, यो त दारी खौरिने नि हो।
आदरणीय दर्शक मित्रहरू, यो दारी खौरिने पनि उहाँले पत्ता लगाइसक्नु भएको छ। एकैछिनमा उहाँले स्पर्श गरेर पत्ता लगाउनु भएको छ दर्शक मित्रहरू। र अब हामी अर्को महत्त्वपूर्ण कुरामा हामी छिर्छौँ र अर्को महत्त्वपूर्ण कुरा एउटा म तपाईँलाई सोध्छु है त।
हुन्छ हुन्छ हुन्छ।
हामी त्यो विषयवस्तुतिर हामी जान्छौँ। हामी अब धेरै कुराहरू तपाईँले पत्ता लगाइसक्नु भएको छ। हामी अब दोस्रो कुरा हामी तपाईँलाई एकचोटि अब कार्यक्रमको अन्त्य अन्त्यतिर गइसकेका छौँ, तपाईँलाई हामी सोध्छौँ है त।
ल
र तपाईँलाई फेरि अर्को कुरा पनि हामी तपाईँले सोध्न लागिरहेका छौँ।
हजुर हजुर हजुर।
र दर्शक मित्र, हामी फेरि पनि अर्को कुरा उहाँलाई हामी सोध्न लागिरहेका छौँ। हामीले यहाँ तयार पारेर राखेका छौँ। यो चिज के हो दर्शक मित्र? यो देखिसक्नु भएको छ होला, यो चिज के हो? उहाँले यो कसरी छामेर सुँघेर कुन तरिकाले उहाँले पत्ता लगाउनुहुन्छ, यो उहाँलाई हामी पत्ता लगाउन दिनेछौँ। यो हात ल्याउनुहोस् त, यो चिज के हो, यो तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ।
ए हजुर, यो मैले पत्ता लगाउनु पर्ने हो नि त।
हजुर हजुर, यो कस्तो छ, कलर के छ, कस्तो छ, यो तपाईँले सबै जान्नुहुन्छ, तपाईँको प्रतिभा छ भनेपछि।
सेतो छ, सेतो छ,
हजुर भन्नुहोस् फेरि। हजुर हजुर, सेतो छ। हजुर
लाम्चो लाम्चो पनि छ।
हजुर,
हात्ती, यो त चामल हो नि।
पत्ता लगाउनु हो दर्शक मित्र। यो पनि यो उहाँले अहिले चाहिँ भने फाल्टै उहाँले आफ्नो प्रतिभा, उहाँको कला प्रयोग गर्नुभयो। उहाँले सुँघेर र छामेर मात्रै पत्ता लगाउँदै आउनु भएको थियो, यो उहाँले टोकेर खाएर पत्ता लगाउनु भयो। भनेपछि तपाईँले यो यसमा चाहिँ तपाईँले अलिक छुट्टै प्रयोग गर्नुभयो है।
हजुर हजुर हजुर, म छुट्टै खालको नै प्रयोग गर्छु।
होइन, यो कसरी तपाईँले पत्ता लगाउनु भयो?
भयङ्कर
तपाईँले सानोमा चामलहरू बढी खानुहुन्थ्यो कि तपाईँले कसरी यो यसरी तपाईँले पत्ता लगाउनु भयो? आँखा बन्द छ, तपाईँले पत्ता लगाउनुहुन्छ यो चिजहरू, दर्शकहरू पनि अब छक्क परिसक्नुभयो होला।
नारायण स्याङ्लो। साँच्चै भन्नुपर्दाखेरि चाहिँ अब सानोमा अब आमाहरूले ढिक्कीमा कुट्ने नि त चामल होइन, अब साह्रै खाइन्थ्यो त्यो चुर्ना परिन्जेल खाइन्थ्यो कि, त्यही भएर
हजुर हजुर, पत्ता लगाउनु भयो अहिले पनि।
पत्ता लगाइन्छ त्यो।
तपाईँले परी आएको बेला काम लाग्यो त्यो सानो हुँदाखेरि चामल टोकिनेको काम।
अहिले चाहिँ लाग्यो, एकदम भयङ्कर लाग्यो अहिले चाहिँ।
दर्शक मित्रहरू, उहाँले आफ्नो प्रतिभा, आफ्नो कला मार्फत चामल गेटिसदेखि लिएर उहाँले खुकुरीदेखि लिएर कानियो उहाँले सबै पत्ता लगाउँदै आउनु भएको छ। र हामी समयले हामीलाई यतिखेर अन्त्य अन्त्यतर्फ धकेलिरहेको छ र तपाईँलाई म आखिरी क्वेसन गर्न लागिरहेको छु।
हजुर हजुर, हुन्छ हुन्छ।
फुलेन्दीजीले आखिरी क्वेसन स्वरूप म उहाँलाई एकदम जटिल तपाईँले छामेर पत्ता लगाउनु पर्ने हुन्छ।
ल ल ल हुन्छ।
एउटा पुस्तक छ, त्यो पुस्तक कुन पुस्तक हो तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ।
ए ल, छामेर होइन त,
हजुर, छामेर पत्ता लगाउनु पर्ने हुन्छ।
खै दिनुहोस् त। अनि
तपाईँले यो पुस्तकलाई छामेर पत्ता लगाउनु पर्ने हुन्छ। यो कुन पुस्तक हो? यो हात थाप्नुहोस् त। हजुर दर्शक मित्र, उहाँले यो पुस्तकलाई कसरी उहाँले चिन्नुहुन्छ यो हामी यहाँबाट।
यहाँ एउटा अब लिम्बू भाषामा त मेन्सुमा भन्छ होइन,
हजुर हजुर
यो त मेन्सुमाको जस्तो नै फोटो पनि छ।
हजुर,
अब यो त पालामको राजकुमारी हो नि।
दर्शक मित्र, यो कसरी तपाईँले पत्ता लगाउनु भयो? तपाईँले यो कसरी पत्ता लगाउनु भयो?
मैले त झन्डै उपन्यास जस्तो लागिरहेको थियो, तर उपन्यास होइन, यो कविता सङ्ग्रह पो रहेछ त नि।
भनेपछि तपाईँले यहाँ आउने बेलामा अघि तपाईँले देख्नु भएको थियो होला है अलिकति झलकै।
हौ यो अब कसरी देख्नु हो मैले? म त त्यत्तिकै एकदम सुँगेर छामेरै पत्ता लगाउने मान्छे हो, मलाई देखिरहनु पर्दैन।
दर्शक मित्र, म छामिरहेको छु तर यहाँ केही थाहा पाइरहेको छुइनँ, तर उहाँले यो पुस्तक थाहा पाउनुभयो। सायद यो पुस्तक उहाँले कसरी थाहा पाउनुभयो यो चाहिँ एकदम अद्भुत जस्तो लाग्छ। म पनि छक्क परिरहेको छु। उहाँले यो पालामको राजकुमारी भनेर उहाँले भनिसक्नु भएको छ, यो पालामको राजकुमारी पुस्तक हो। र यहाँ मलाई लाग्छ दर्शक मित्र, यसमा यो मैले पहिला नै राखेको थिएँ, उहाँले देख्नुभएको थियो कि तपाईँले चिटिङ त गर्नुभयो होइन नि?
चिटिङ त म किन गर्नु र जिन्दगीमा चिटिङ त गरेको होइन।
होइन, तपाईँले अहिले छामेर अक्षर पनि पत्ता लगाउनु भयो,
भयो, लाएँ लाएँ।
पत्ता लगाउनु भयो र तर मलाई विश्वास लागेन यो कुरा।
आमा किन होला?
होइन, अरू चिजहरू भन्दा पनि यो अलिक फरक लाग्यो मलाई। यो अक्षरहरू पत्ता लगाउनु भयो तपाईँले।
अब म आज यस्तै खालको त म धेरै किसिमको गर्छु होइन, अनेक किसिमको छ।
र आदरणीय दर्शक मित्रहरू, हामीले हाम्रो कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। अब हाम्रो फुलेन्द्रजीले आफ्नो आँखा तपाईँले खोल्न सक्नुहुन्छ फुलेन्द्रजी?
खोलियो है त, खोलियो है त।
हुन्छ, खोल्नुहोस्। ल, यसरी उहाँले आँखा बन्द गरेर उहाँले विभिन्न चिजहरू छामेर सुँगेर पत्ता लगाउनु भएको छ। हाम्रो फुलेन्द्रजीले उहाँको प्रतिभाले गर्दाखेरि अहिले उहाँ यहाँसम्म आइसक्नु भएको छ। अब बाँकी समय भोलिको दिनहरूमा तपाईँ योभन्दा पनि अगाडि बढ्नुहोला। र हाम्रो यो नेवालुङमा अनलाइन टिभी आइतबार सबैलाई प्रहारमा तपाईँ आउनु भएको छ।
धन्यवाद, धन्यवाद।
भोलि अन्य अन्य ठुल्ठुलो च्यानलहरूसम्म पनि तपाईँ पुग्नु होला, योबाट अरूले थाहा पाउनुहुन्छ होला, तपाईँ सामु आउँछन् होला। तपाईँले के सोच्नु भएको छ? तपाईँ इन्टरभ्यू दिनु तयार हुनुहुन्छ अरू च्यानलहरूलाई?
आमा मजाले नि अब अरूले पनि अब मलाई नि यस्तै खालको तपाईँले जस्तै यस्तै खालको चाहिँ अवसर दियो भने म अवश्य पनि म त तयार छु। अब तपाईँले मलाई बोलाउनु भयो होइन, तपाईँले मलाई बोलाउनु भयो, अब म तपाईँलाई एकछिनपछि तपाईँलाई म दुई बोटको कोदाको जाँड किनेर पनि म दिन्छु म।
हजुर, होइन, तपाईँले अब यति धेरै पनि गर्नु पर्दैन। तपाईँले गाउँदेखि यहाँसम्म आउनु भएको छ, एकदमै खुसी लागेको छ।
अब तपाईँले मलाई यहाँसम्म ल्याइदिनु भयो होइन,
र भोलि हाम्रो आदरणीय दर्शक मित्रले देखेपछि देश विदेशसम्म पनि तपाईँको कलालाई कदर गरेर बोलाउन सक्नुहुन्छ होला पक्कै पनि। र उहाँ तपाईँले सम्पर्क तपाईँलाई गरेर विदेशसम्म पुर्याएर पनि तपाईँलाई यस्तो विभिन्न कलाहरू प्रदर्शन गर्न लगाउनुहुन्छ होला। त्यसको लागि तपाईँ तयारी रहनुहोला। र आजको हाम्रो बसाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँ यहाँसम्म आइदिनु भयो, यहाँ यत्रो दुःख गर्नुभयो, तपाईँलाई हार्दिक आभार प्रकट गर्दछु।
तपाईँलाई पनि यारिक यारिक नोगेन।
र यति भन्दै आदरणीय दर्शक मित्रहरू, फेरि अर्को आइतबार सबैले प्रहार कार्यक्रममा विभिन्न हास्य व्यङ्ग्यहरू देशमा भएको विकृति विसङ्गतिहरूले प्रहार गर्न हामी आइपुग्नेछौँ। र एउटा कुरा म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो देशमा भेटिएका अत्यन्तै सम्मानजनक ती प्रतिभाहरूलाई हाम्रो यस सानो कार्यक्रमले कुनै पनि आश नपुगोस्, त्यो हाम्रो ध्येय होइन। हाम्रो एउटा मनोरञ्जनको लागि एउटा हास्य व्यङ्ग्य जस्तै एउटा मनोरञ्जनको लागि एउटा तयार पारेको कार्यक्रम मात्रै हो भन्दै र अन्त्यमा तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस्तै यस्तै रमाइलो ठट्यौली कार्यक्रमहरू प्रस्तुतिहरू लिएर आउनेछौँ। त्यसको लागि तपाईँले नेवालुङमा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु र नजिकको बेल आइकनमा पनि दबाउनुहोला, किनकि हाम्रो भिडियो तपाईँहरू सामु छिट्टै पुग्नेछ भन्दै तपाईँहरू सबैलाई यति बेर हेरिदिनु भएकोमा धन्यवाद दिँदै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्ते।